अब यो सबै यसको कभरेज चाहिँ गरिहाल्नु।
हुन्छ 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 सर, मजा।
सिउडी हृदयमा सिउडी आदरणीय प्रधानमन्त्रीज्यूलाई ढोक दिन निउडी। जय जय हो पशुपतिनाथ, हे जय जय हो पशुपतिनाथ, हे जय ग्वाल्लेक केदार, जय जय हिमाल, हो जय ग्वाल्लेक केदार। हो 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 सुनौली सोराड मेरी रङ्गिली बैतडी, रङ्गिली बैतडी, रङ्गिली बैतडी, स्वर्गभन्दा पनि सुन्दर राजधानी धनगढी, मेरा सुदूर पश्चिम मै तेरी बलाइ ल्याउलो, तेरी लागि जिउँदो मरौलो। हो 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 हे निगला सैनी जगत माता त्रिपुरा सुन्दरी, त्रिपुरा सुन्दरी, त्रिपुरा सुन्दरी, बडीमालिका उग्र तारा डोटी शैलेश्वरी, हे डोटी शैलेश्वरी, डोटी शैलेश्वरी, सिरमेलौली जगत जननी माता डिला सैनी, माता डिला सैनी, सुदूरको रक्षा गर्या सबै लोगनकी दया गर्या हे माता तम साथै बहिनी। ए जय मैया, ए जय मैया दुर्गा भवानी, जय मैया, ए जय मैया दुर्गा भवानी, जय मैया। ए सुन्दर सुदूर पश्चिम देवताको धाम, देवताको धाम, देवताको धाम, ढुमटामा राम श्याम शिव शङ्कर भगवान, जय जय हो पशुपतिनाथ, हे जय जय हो पशुपतिनाथ, हे जय ग्वाल्लेक केदार साई मल्लिनाथ।
निवेदन गर्दछु र अभिनन्दन पत्र प्रदान गरिदिनु म नागरिक अभिनन्दन मूल समितिका संयोजक श्री माया प्रकाश भट्टज्यू, सल्लाहकार समितिका संयोजक प्राध्यापक डाक्टर एकलाल पन्तज्यू, समन्वय समितिका संयोजक मदनलाल पाण्डेज्यू, आर्थिक व्यवस्थापन समितिका संयोजक सीबी चन्दज्यू, सचिवालय व्यवस्थापन समितिका संयोजक महेन्द्रराज पन्तज्यू, समारोह स्थल व्यवस्थापन समितिका संयोजक प्रकाश चन्द्र भट्टज्यू, रमारोहण समिति।
साहित्यकार कृष्णदत्त चुनौती कान्तज्यू, साहित्यकार नारायण गिरीज्यू, साहित्यकार मधु हमालज्यू, साहित्यकार पञ्चमराज भट्टज्यू, यहाँहरूलाई पनि म गुगुल्डी बाङ्मय प्रतिष्ठान कञ्चनपुरका तर्फबाट अभिनन्दन पत्र अर्पणका लागि हार्दिक आग्रह गर्दछु। मानसखण्ड फाउन्डेसन कञ्चनपुरका अध्यक्ष साहित्यकार नारा जोशी, साहित्यकार कविराज भट्ट, यहाँहरूलाई पनि म अभिनन्दन पत्र अर्पणका लागि हार्दिक आग्रह गर्दछु। समकालीन साहित्य समाज कञ्चनपुरका अध्यक्ष श्री कल्याण ओझाज्यूलाई म अभिनन्दन पत्र अर्पण गरिदिन हुन हार्दिक आग्रह गर्दछु। गोदावरी विकास दान समिति गोदावरीका उपाध्यक्ष आदरणीय मदनराज पाण्डेज्यूलाई हार्दिक आग्रह गर्दछु। पद्मप्रभात प्रतिष्ठान कैलालीका अध्यक्ष श्री डिल्लुराज फुलावाज्यूलाई म अभिनन्दन पत्र अर्पण गरिदिन हुन हार्दिक आग्रह गर्दछु। राष्ट्रियता संरक्षण अभियानका सल्लाहकार श्रीमान टेकराज पनेरू, ललित जोशी र भूपेन्द्र मालज्यूलाई म अभिनन्दन पत्र अर्पण गरिदिन हुन हार्दिक आग्रह गर्दछु। बैतडी समाजका तर्फबाट अर्पण गरिन लागेको यसपछि आजका अभिनन्दित व्यक्तित्व श्री लोकेन्द्र बहादुर चन्दज्यूको अभिनन्दन ग्रन्थ प्रकाशन भएको छ। उक्त अभिनन्दन ग्रन्थ विमोचन गरिदिन हुन म सम्मानित अभिनन्दित व्यक्तित्वमा सादर निवेदन गर्दछु र उहाँलाई सहयोगका निमित्त कुलपति डाक्टर टीएन जोशी, वरिष्ठ साहित्यकार श्रेष्ठ प्रिया पत्थर, आदरणीय साहित्यकार वासुदेव पाण्डे, आदरणीय साहित्यकार मणिराज जोशी, आदरणीय साहित्यकार रामलाल जोशी र यस अभिनन्दन मूल समारोह समितिका संयोजक मायाप्रकाश भट्टज्यूलाई म हार्दिक आग्रह गर्दछु।
त्यो रोक्नु न, सहयोग त गर्नु पर्यो नि।
यही बीचमा बैतडी समाज कैलालीको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशन र 12औं वृहत रक्तदान महोत्सवमा पुर्ख्यौली घर बैतडी भई हाल कैलालीमा बसोबास गर्नुहुने सम्पूर्ण बैतडीलीहरू एवं यस समाजका साधारण सदस्यहरू, आजीवन सदस्यहरू र स्वयंसेवी रक्तदाताज्यूहरूमा गरिमामय उपस्थितिका लागि हार्दिक अनुरोध गरिन्छ। स्थान धनगढी 4 उत्तर बेहडी, रिद्धि सिद्धि पार्टी प्यालेस, नवजीवन अस्पताल पछाडि, समय बिहान 8 बजे, मिति 2080 11/4 गते। म साहित्यकार रामचन्द्र नेपालज्यूलाई आफ्नो कथाकृति र खाता अर्पण गरिदिन हुन हार्दिक आग्रह गर्दछु।
सर पछाडि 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 पछाडिबाट ल्याएको पछाडि जानु। संयुक्त फोटो लिने के पछाडि जानुहोस्, पछाडि सुने त पछाडि। औषधि सर हात लगा।
सुदूरपश्चिम संस्कृति सम्वर्धन समितिका अध्यक्ष र पदाधिकारीज्यूहरूलाई म अभिनन्दन पत्र अर्पण गरिदिन हुन हार्दिक आग्रह गर्दछु। यसैगरी अभिनन्दन पत्र अर्पणका लागि म राष्ट्रिय प्रजातन्त्र पार्टी कञ्चनपुरका अध्यक्ष गजेन्द्र बहादुर चन्दज्यूलाई हार्दिक आग्रह गर्दछु र राप्रपा गोदावरी नगर कार्य समितिका साथी
पछाडिबाट गल्ने, पछाडि पछाडि पछाडि।
प्रथम अभिवादन गर्न चाहन्छु। र यसपछि त्यो समितिका अध्यक्ष श्री माया प्रकाश भट्टजी र त्यो समितिका अन्य सबै सदस्यहरूलाई पनि म अभिवादनका साथसाथ धन्यवाद दिन चाहन्छु कि यहाँ आएर थाहा पाइयो कि उहाँहरूले कति मेहनत गर्नुभएको रहेछ। यहीँ हुनु भए त यो भूतपूर्व प्रधानमन्त्रीहरूको पनि वक्तव्य मलाई सोधे भए छोडिदिनुहोस्, सब बिजी छन् तिनीहरू भन्थे। कुन बेला सुटुक्कै सबै भूतपूर्व प्रधानमन्त्रीहरूको पनि शुभकामना ल्याएर यो के अरे एक किताब, के किताब अभिनन्दन समारोह भन्ने एउटा पुस्तिका प्रकाशित गर्नुभएको छ। म उहाँहरू मार्फत नै म ती सबै भूतपूर्व प्रधानमन्त्रीज्यूहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब अरू यो के अरे प्रदेश सभाका माननीय सदस्यज्यू, भूतपूर्व माननीय कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि म नछुटाउँ। र कमलजी साहित्यका मर्मज्ञ र प्रेरणा, उहाँले 1 लाख किताब नेपाली भाषामा छाप्ने प्रणय गर्नुभएको छ र धेरैका आत्मकथा पनि उहाँले प्रकाशित गर्नुभएको छ। र अरू यो विभिन्न संस्थाका संयोजकज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज यहाँनिर बसेर त्यो मैले अभिनन्दन इत्यादिको जति भाग सुनाएँ त्यो हेर्दाखेरि होइन यो कुनै अर्कै मान्छे हो कि म त होइन कि जस्तो पनि मलाई लाग्यो। तर फेरि मनमा के विचार आयो भने जहाँ प्रेम हुन्छ, मित्रता हुन्छ, सद्भावना हुन्छ, त्यहाँ अवगुणहरू ढाकिन्छ, त्यसले अवगुणहरू देखिँदैनन्। म कसैलाई माया गर्छु भने त्यो मान्छेमा जति अवगुण भए पनि ती म देख्दिनँ र त्यसलाई बरु गुण नै सम्झिन्छु। त्यो कुरा मनमा आएपछि मैले के अरे त्यो चित्त बुझाएँ त्यसको। अब यहाँहरूको आशीर्वाद, यहाँहरूको सौभाग्य, यहाँहरूले प्रदान गर्नुभएको सौभाग्य र मलाई के लाग्छ भने आजको यो सभा सबै कुरा एउटा आशीर्वाद हो र तपाईँहरूले मलाई एउटा ठुलो प्रेरणा दिनुभएको छ र यस प्रेरणालाई म सधैँ बोकिरहने पनि छु। र अब कसरी कसरी पिठौरागढतिर पनि खबर भएर त्यहाँबाट पनि एउटा अभिनन्दन पत्र आएको छ। म त्यहाँका मेरा मित्रहरूलाई सम्झिन्छु, सम्झिराख्छु के अरे, र म त्यो अभिनन्दन ल्याउने साथीहरू र ती सबै मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब पिठौरागढमा म 6 वर्ष बसेँ, त्यहाँ छँदासम्म कविता कोर्थेँ र अहिले जो उपन्यास छ यो अपराजिता भन्ने, त्यसमा पनि पिठौरागढको जिक्र वर्णन आएको छ। र त्यही अब मैले आफूलाई लिएर लेखेको त होइन, तर त्यो हेर्नेहरू है तपाईँ नै हो कि भन्ने पनि, किनकि पिठौरागढको त्यसलाई रन्धौडागढ नाम दिएर मैले त्यसको पनि उ गरेको छु। त्यहाँ रहेको समय मेरो बाल्यकाल र किशोरावस्था भएको हुनाले अब नेचुरली स्वाभाविक रूपले त्यो अवस्थामा मान्छे ज्यादा प्रसन्न हुन्छ, ज्यादा आशा हुन्छ, उत्साह हुन्छ। त्यसकारण त्यहाँका दिनहरू पनि म के अरे बेला बेला सम्झिराख्छु। र अहिले उहाँहरू म धन्यवाद सबैलाई पुर्याइदिन अनुरोध पनि गर्दछु। र अब एक किसिमले तपाईहरूले मलाई पुनर्जीवन दिनुभएको छ। मलाई अब यो उमेर पनि पुग्यो, अब केही झन्झटमा नलाग्ने भन्ने विचार मनमा आउँथ्यो, तर केही न केही म गर्नेछु, मैले प्रेरणा पाएको छु। म यसको उपयोग म रचनात्मक दृष्टिमा, राजनीति नहोला, के अरे साहित्य या केहीमा म चुप लागि बस्दैन, अब केही न केही गरिरहेको छु। अब हुन त समय धेरै भयो। म एक कुरा के भन्न चाहन्छु भने राजनीति र साहित्यको उद्देश्य एउटै हो। समाजमा जो त्रुटिहरू छन्, जो समाजका गल्तीहरू छन्, त्यसलाई हटाएर एउटा सुखी समृद्धि र एउटा पूर्ण समाजको स्थापना गर्नु दुइटैको उद्देश्य हो। अब साहित्यको बारेमा त अब ठिक ठिकै पनि छ, त हामी सबैको जनजीवनसँग लाई प्रभावित गर्ने भए हुनाले राजनीति अलि मुलुकको धमिलिँदै गएको छ। म अरू कुरा त्यसको लागि म पनि दोषी हुँला, मैले पनि केही म बसेका बेलामा पनि ज्यादा धमिलो भयो कि म पनि दोषी हुँला, तर यस्तै सधैँ कायम राख्दाखेरि, कायम राखेर हामी जनसमुदायले भोलि आउनेलाई पिँढीको लागि एउटा समस्या गठन गर्नु उचित, समस्या खडा गरिदिनु उचित हो भन्ने मलाई लाग्दैन। म तमाम बुद्धिजीवी साथीहरूलाई अनि के अरे मुलुकभरकै बुद्धिजीवी जनसाधारणलाई के अनुरोध गर्न चाहन्छु कि कसरी यो धमिलिएको वातावरण साङ्लो हुने हो, कसरी राजनीति अब स्वच्छ रूपले आगे आउने हो भन्ने विषयमा बहुत गम्भीरतापूर्वक सोचेर त्यो सबैलाई भनेर पनि त्यो बसी बसेर पनि त्यो काम गरिदिनु हुन म अनुरोध गर्छु। किनकि धमिलो जति राजनीति धमिलो भयो हाम्रो जीवन पनि त्यति नै धमिलो हुन्छ। र अब के अरे एक दुई शब्द म धेरै टाइम लिँदैन। अब राजनीतिक क्षेत्रमा पनि नेसनल तहमै, राष्ट्रिय तहमै हाम्रो सुदूरपश्चिमाञ्चलबाट पहिला अमर शहीद दशरथ चन्दजीको बारेमा हामीले पढ्यौँ, उहाँले बलिदान गर्नुभयो। र अब त्यसपछि अब डाक्टर केआई सिंह हामीमध्येमै प्रधानमन्त्री हुनुभयो र उहाँको आफ्नो एक्लै किसिमको व्यक्तित्व थियो जो अरूमा देखिँदैन। र अब अरू पनि के अरे प्रदेश या जिल्ला स्तरमा अरू पनि के महानुभावहरूको शहादत होला, अरूको पनि योगदान होला। र अब साहित्यको कुरामा पहलवान सिंह सुवारदेखि लगाएर त्योभन्दा अगाडिको त मलाई थाहा छैन, तर मोतीराम भट्टजीका पुर्खाको घर चाहिँ डोटी हो। हाम्रो डोटी, अब उनको बाजे जानुभयो कि परबाजे जानुभयो काठमाडौँ, त्यही हो। र पहलवान सिंह सुवार, जयपृथ्वीबहादुर सिंह, उहाँले पनि लेखन पनि गरेको छ, मानवतावादमा एउटा सिद्धान्त नै खडा गरेको छ। त्यसपछि यो हाम्रा रामलाल जोशीजीले के अरे त्यो मदन पुरस्कार प्राप्त गर्नुभएको छ। र साथै पहिला स्थिरजङ बहादुर सिंह बझाङको उहाँले पनि मदन पुरस्कार प्राप्त गर्नुभयो। देवीकान्त पन्तजीले सायद साझा पुरस्कार प्राप्त गर्नुभयो। र अहिले पनि ओझाजीले नौलो विवेक ओझाजीले के अरे मदन पुरस्कार पाउनुभएको छ। र तर मैले उहाँको कृति पढ्न पाएको छैन, त्यो समारोहमा मैले जान पनि सकेन। त अन्त्यमा भन्ने के भने यहाँको हाम्रो प्राकृतिक वातावरण यहाँको सबै वातावरणले गर्दा, सामाजिक वातावरणले गर्दा हाम्रो लोकलय पनि धेरै समृद्ध छ र साहित्यमा जो एक परम्परा छ त्यो कायम भएको छ। राष्ट्रिय स्तरमा बेला बेलामा पुरस्कार इत्यादि पाएर। अनि एउटा नरबहादुर साउदजी पनि हुनुहुन्थ्यो के अरे मदन पुरस्कार प्राप्त गर्नेमा। र अझ पनि म अनुरोध गर्छु, यहाँ धेरै जस्तो साहित्यकार साथीहरू हुनुहुन्छ कि अझ पनि हौसला लिएर अगाडि बढौँ र अब यो ओझाजी पछि खाली रह्यो भन्नेतर्फ नजाउँ, यत्तिकै म भन्न चाहन्छु। अब धेरै समय भइसक्यो हुनाले मुख्य मुख्य कुरा मैले राखेँ र मेरो सादर निवेदन छ तपाईँहरूलाई, धन्यवाद छ र तपाईँहरूलाई ईश्वरले हमेसा सुखी र स्वस्थ राखुन् भन्ने प्रार्थना गर्दै बिदा हुन्छु।
म यो हाम्रो कार्यक्रम समापनपछि एउटा ग्रुप अब यहाँ भएका साथीहरू र हाम्रो श्रद्धेय आजको सम्मानित व्यक्तित्वको एउटा बाहिर हामीले सार्वजनिक रूपमा एउटा ग्रुप फोटो लिने कार्यक्रमको आयोजना गरेको छौँ। केही साथीहरूलाई बाहिर कुर्सी राख्नुको लागि मैले अनुरोध गरिसकेको छु, म यो जानकारी गराउन चाहन्छु र यहाँ उपस्थित हुनुभएको साथीहरूले त्यो सम्भव भए चाहिँ त्यस हामी एडजस्ट गरेर एउटा ग्रुप फोटो ल्याउँला। अब आजको यो सम्मानित व्यक्तित्व एवं प्रमुख अतिथि श्रद्धेय सम्माननीय पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दज्यू, हाम्रो श्रद्धेय प्रेरणाका स्रोत डाक्टर हेमराज पन्तज्यू, डाक्टर टिएन जोशीज्यू, सुदूरपश्चिम प्रदेशका माननीयज्यू, यहाँ उपस्थित मदन प्रसाद रामलाल जोशीज्यू, मणिराज जोशीज्यू, राजनीतिक दलको यहाँ उपस्थित हुनुभएका सङ्घीय सरकारका, प्रदेश सरकारका, स्थानीय निकायका श्रद्धेय मित्रहरू, हाम्रो यस समारोहलाई सफल गर्नु प्रत्यक्ष अप्रत्यक्ष हामीसित जोडिनुभएका यस हलभित्र म उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी मित्रहरू, आज एउटा हामीले अभाग्यको दिन सम्झेको छौँ। एउटा राष्ट्रकै सम्पत्ति सुदूरपश्चिमको हकमा त हामीले कन्जुसाइ गर्नु हुँदैन। म राष्ट्रिय सम्पत्तिकै रूपमा उहाँलाई लिन्छु र एउटा निष्कलङ्क व्यक्तित्व आज 84 वर्ष प्रवेश पुगेर 85औँ प्रवेश गर्दा हामीले अभिनन्दन गर्न पाउँदा वास्तवमा हामीलाई खुसी लागेको छ। यो विषयमा विज्ञ साथीहरूले धेरै बोलिसक्नु भएको छ। कार्यक्रम पनि मोटामोटी हामीले भन्नुभन्दा अलिकति बाहिर गइसकेका हुनाले म धेरै धेरै नबोलिकन मलाई आज हाम्रो सङ्घीय सरकारका माननीय दिल्ली राज पन्तज्यूले एउटा सानो शुभकामना मेरो पनि सुनाइदिनु। मैले एकदम आउने प्रयास गरिरहेको थिएँ, उहाँ डोटेली समाजको अध्यक्ष पनि हुनुहुन्छ। मैले आउने प्रयास गरिरहेको थिएँ, मेरो समय अनुकूल नभए हुनाले मेरो तर्फबाट पनि हार्दिक शुभकामना सुनाइदिनु भयो भनेर दिल्ली दाइले भन्नुभएको थियो। एउटा अर्को त्यस्तै हाम्रो डाक्टर टेकराज पन्त सर, उहाँलाई हामीले वक्ताको रूपमा पनि राखेका थियौँ। उहाँको पनि अब अलिकति स्वास्थ्यको कारणले उपस्थित हुन नसक्नु भएको हुनाले उहाँको तर्फबाट पनि मैले आजको यो पुनित अवसरमा शुभकामना सुनाउन चाहन्छु। र समग्रमा हाम्रो 9वटै जिल्लाका जति पनि सामाजिक सङ्घ संस्थाका श्रद्धेय साथीहरू हुनुहुन्छ, अब उहाँहरूलाई हामीले बोल्ने अवसर दिन सकेनौँ। उहाँहरूको तर्फबाट पनि म पनि एउटा समाजको जिम्मेवार व्यक्ति भएको हुनाले यहाँहरू सबै 9वटै जिल्लाका हाम्रो यहाँ भएका समाजको तर्फबाट पनि म आजको अभिनन्दित व्यक्तिलाई शुभ आशीर्वाद र हार्दिक सम्मान गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको जति पनि हाम्रो श्रद्धेय मित्रहरू हुनुहुन्छ, उहाँहरू निश्चय नै धन्यवादको पात्र हुनुहुन्छ। यो धेरै यो विषयमा हाम्रो श्री सरले पनि भनिसक्नु भएको छ र मेजर कुरो चाहिँ के भने अब यससित केही मिडियाको साथीहरूको पनि जिज्ञासा केही त्यस्तो हुनसक्छ। हामीले यो इभेन्ट पुरा गर्नको लागि सार्वजनिक रूपमा कतैबाट पनि त्यस मतलब साधन स्रोत प्रयोग गरेका छैनौँ।
केही सीमित व्यक्तिहरूबाट हामीले साधन स्रोत प्रयोग गरेका छौँ र यसको सदुपयोग 100% हामीले सदुपयोग गर्छौँ र के यसबाट बचत भएछ भने पनि यो हामीले अब जुन आज अब एउटा अभिनन्दन ग्रन्थ प्रकाश भइसकेछ, यसपछि यो सबै कुराको कन्क्लुजनको लागि चाहिँ एउटा स्मारिका प्रकाशन गर्ने भनेका छौँ। र आज अब यहाँ श्रद्धेय मित्रहरू हामीलाई प्रत्यक्ष रूपमा सहयोग गर्न सक्नुहुने अथवा बाहिरबाट शुभकामना दिन सक्नुहुने सबैको एउटा कन्क्लुजनमा चाहिँ हाम्रो केएमसीको श्रद्धेय गणेशराज जोशी सरको संयोजकतामा हामीले एउटा स्मारिका प्रकाशन समिति बनाएको छौँ र टोटल हाम्रो यो भएको एक्टिभिटिजहरू हामी 3 महिनाभित्र यहाँहरू समक्ष ल्याउनेछौँ। र त्यसमा केही साधन स्रोत बचेछ भने अब त्यसलाई कसरी फेरि सदुपयोग गर्ने भन्ने विषयमा पनि हामी यहाँहरूसित छलफल गरेर यहाँहरूको सरसल्लाह अनुसार चाहिँ अगाडि बढ्नेछौँ। अब खास गरेर श्रद्धेय हाम्रो पिथौरागढको मित्रहरू धेरै टाढा टाढाबाट एउटा सद्भाव बोकेर आउनु भएको छ र उहाँले जुन हाम्रो पूर्व मन्त्री महाराजीको पनि सन्देश लिएर आउनुभयो, उहाँ पनि अस्वस्थ कारणले आउनु सक्नु भएन, उहाँ रुवाघाटमा बस्नु हुँदो रहेछ। अब हाम्रो सम्माननीय व्यक्तित्वको एकदम नजिकको साथी पनि हो, उहाँलाई पनि म यहीँबाट धन्यवाद दिन चाहन्छु। र एउटा ऐतिहासिक घडीमा हाम्रो पूर्व वर्तमान लगायतको पूर्व प्रधानमन्त्रीज्यूहरू 6वटा प्रधानमन्त्रीज्यूलाई नै हामीले रिक्वेस्ट लेटर पठाएको थिएँ, 6वटा प्रधानमन्त्रीज्यूहरूले नै शुभकामना पठाउनु भएको छ, उहाँहरूलाई पनि म अब यो इभेन्टको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। र अहिले मैले अब धेरै साथीहरूको नाउँ उच्चारण गर्न नसकौँला, प्रत्यक्ष अप्रत्यक्ष हाम्रो टिमको संयोजक साथीहरू यसमा अब यो काम गर्नको लागि हामीले धेरै उपसमितिहरू बनाएको थियौँ। यसमा 13वटा हाम्रो उपसमितिहरू र त्यसको सदस्यज्यू गरेर झन्डै 96 जना मान्छे हामी प्रत्यक्ष यो कार्यक्रमसित जोडिएको छौँ र त्यसमा 33 जना हाम्रो श्रद्धेय डाक्टर हेमराज पन्तज्यूको संयोजकत्वमा सल्लाहकार समिति छ र 251 जनाभन्दा माथि मलाई लाग्छ झन्डै 300-300 जना मूल समितिको पनि फाइनल लिस्ट मैले हेर्न पाएको छैन। र यो कार्यक्रमसित हामीले प्रत्यक्ष यति मान्छे जोडिएका छौँ र यहाँ उपस्थित मध्ये अहिले भनौँ न अब हामीलाई अब मेरो अभिभावक जस्तै श्रद्धेय हाम्रो गणेश चन्दजी, पूर्णबाबु, डाक्टर राजेन्द्र भट्ट हिमालय क्यान्सर र एकजना हाम्रो अमेरिकाबाट पनि हाम्रो एउटा मित्रले कफीहरू चाहिँ पठाउनु भएको थियो, पूर्णसिंह धामी भनेर। प्रत्यक्ष अप्रत्यक्ष हामीलाई जुन जे जति साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ, उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ र यहाँहरूको सहयोग एकदम सम्मानजनक प्रतिक्रिया। र आजको हाम्रो जुन काम छ मलाई लाग्छ यो पनि यहाँहरूको सहयोगको सन्तुष्टि हो र बचेको पनि यसको प्रतिफल हामीले सम्मानजनक यहाँहरूलाई बुझाउनेछौँ। यति भन्दै हामीले अब यो टिमभित्र जे जति पनि साथीहरूले हामीसित खटेर अब श्रद्धेय हाम्रो वासुदेव पाण्डेजी भयो, मणिराज जोशी भयो, हाम्रो मदनराज पाण्डेजी भयो, डाक्टर हरिदत्त पाण्डेजी, अब खास गरेर उहाँले यो कृति सम्पादनमा चाहिँ एकदम महत्त्वपूर्ण सहयोग र समय पनि लिनुभएको छ। उहाँले अब संयोगले आउनु सक्नु भएन र हाम्रो कृष्णप्रिया भट्टराईजीले केही सम्पादकीय पढेर सुनाइदिनु भयो। म त्यसको लागि पनि उहाँहरूलाई पनि धन्य प्रधान सम्पादकज्यू लगायत सम्पादक मण्डलको पूर्ण टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै अब यहाँ अहिले हाम्रो उपस्थित जे जति पनि हुनुहुन्छ साथीहरू, अब हाम्रो अलिकति संस्कार पनि भिन्न छ, एउटाको नाउँ लियो भने अर्काको छुट्ने, अर्काको लियो अर्काको होला पनि चक्कर हुने हुनाले जे जति समग्रमा हाम्रो साथीहरूले भनौँ यो टिमले हामीले जे जसरी सहयोग गरेका छौँ यो यहाँहरू सबैको उपलब्धि हो। र मैले समग्रमा अब आज जुन हामीलाई प्रत्यक्ष अप्रत्यक्ष जे जति साथीहरूले सहयोग गर्नुभएको छ, जसले सद्भावना दिनुभएको छ देश विदेशबाट सबै साथीहरू धन्यवादको पात्र हुनुहुन्छ। र हाम्रो यो टिमको संयोजकज्यू लगायत हरेक टिमको संयोजकज्यूहरूलाई म यो समूहको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै अब होटल रुबसलाई हामीले आवासको व्यवस्था गरिदिएकोमा र यो कार्यक्रमको आयोजना गर्नको लागि सोराई प्यालेसले सहयोग गरेकोमा म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब हाम्रो धर्मराज सरहरू जति पनि यहाँ गार्जियन साथीहरू हुनुहुन्छ यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र लास्टमा एउटा सानो अब गर्दा गर्दै कहिलेकाहीँ त्यस्तो टेक्निकल त्रुटि हुँदो रहेछ, अब हामीलाई ठ्याक्कै थाहा पनि थिएन। अहिले एकजना हाम्रो राप्रपा नेपालको मित्रले मलाई चाहिँ शुभकामना दिने अवसरबाट वञ्चित भयो भन्ने टाइपको फिल गर्नुभयो, तर हामीले त्यस्तो उ गरेको होइन। उहाँ अहिले पनि हुनुहुन्छ र शुभकामना दिन चाहनुहुन्छ भनेपछि अहिले पनि स्टेजमा आएर उहाँले शुभकामना दिन फरक पर्दैन, तर ठ्याक्क मान्यजीहरू बोलिराखेका बेला चाहिँ पऱ्यो। अब एउटा प्रोटोकलको पनि सामान्य हामीले मान्यता दिनुपर्ने भए हुनाले त्यसपछि नगरौँ कि भनेर हामीले उहाँलाई स्पेस दिन सकेनौँ। त्यसको लागि पनि अब यो सबै टिमको तर्फबाट म व्यक्तिगत रूपमा पनि उहाँ साथीलाई पनि अब त्यस्तो केही फिल नहोस् भन्ने किसिमले म चाहिँ क्षमा चाहन्छु। समग्रमा हामीले जे जति गऱ्यौँ हाम्रो गरेको प्रतिफलबाटै हामीले सन्तुष्टि लिने हौँ र यहाँहरूले गरेको योगदान, लगाएको लगानी, खपत गरेको समयको प्रतिफलबाट यहाँहरू सबै सन्तुष्ट हुनेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु र अन्तरात्माले सोचेको पनि छु। र अहिले हाम्रो अभिनन्दित व्यक्तित्व सम्माननीय प्रधानमन्त्रीज्यूले नै अब मलाई चाहिँ अब नौलो जन्म र एउटा नौलो जाँगर आयो। राजनीतिक साइडबाट मैले अब भनौँ न अगाडि बढ्न नसके पनि म सामाजिक क्षेत्रबाट पनि यहाँहरूको साथ रहन्छु र मैले नौलो जाँगर लिएर पनि के काम गर्छु भन्ने अब एउटा हौसला टाइपको पनि भनौँ नि जुन भएको छ, यसको लागि पनि हाम्रो सबै हौसला र उहाँलाई ऊर्जा दिने र आज आशीर्वाद दिने सबै साथीहरूलाई चाहिँ भुरिभुरि धन्यवाद दिन चाहन्छु। समग्रमा यो काम गर्दा सबै टिमको साथीहरूबाट कसैबाट त्रुटि हामीले जान अनजान अब यसमा प्रत्यक्ष अप्रत्यक्ष इन्टेन्सली हाम्रो कसैलाई दुःख दिने आशय चाहिँ हुँदैन। त्यो गर्दा गर्दै कहिलेकाहीँ अब मिसकम्युनिकेसन हुनसक्छ अथवा चाहिँ प्रोटोकल कसैको नमिल्न सक्छ अथवा त्यस्तो टाइपको भएर हामीबाट कोही साथीहरू चाहिँ त्यस्तो अपमानित फिल हुनुभएको छ भनेपछि त्यसको हामी यो टिमकै तर्फबाट व्यक्तिगत रूपमा मै माफ चाहन्छु। र मेरो जनरली काम गर्ने शैली पनि अब यो 100% सहमति अथवा 110% सहमतिमा गएर काम गर्ने भए हुनाले मलाई लाग्छ सकभर हामीले त्यस्तो सायद भनौँ न यहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष दुःख दिने खालको केही गरेका छैनौँ। के भएछ भने पनि यहाँहरू सबैबाट म क्षमा चाहन्छु। र समग्रमा अब आजको श्रद्धेय सम्मानित व्यक्तित्वको 84 कटेर चाहिँ 85 वर्ष शुभारम्भको अवसरमा यो टिमकै तर्फबाट फेरि समग्र यहाँ उपस्थित जनसमुदायको तर्फबाट म उहाँलाई चाहिँ एकदमै हृदयदेखि आशीर्वाद र उहाँको दीर्घ स्वास्थ्यको कामना गर्दै यो कार्यक्रम यहीँ समापन हुने यहाँ फ्लोरबाट अनुमति चाहन्छु। सबैलाई नमस्कार, सबैको जय होस्, धन्यवाद। र एउटा सानो ग्रुप फोटो चाहिँ हामी।